डाक्टर, आजकल बुवा धेरै दुब्लाउनु भएको छ। डाक्टर, आमालाई यसो याद गर्छु, 2 महिनादेखि उहाँको व्यवहार, बोली, वचन अलि चेन्ज भएको छ, सायद एक्लै बस्नुहुन्छ आमा, त्यही भएर हो कि भनेर ज्येष्ठ नागरिक अथवा बुढ्यौलीमा हुन सक्ने समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ। तर हामीले जान्नुपर्ने आज हाम्रो अवस्था के छ देशमा भने युवाहरू मोस्टली विदेश पलायन अथवा आफ्नो व्यवसायको लागि कहीँ न कहीँ कामको लागि, पढाइ पेसाको लागि व्यस्त हुनुपर्ने, ज्येष्ठ नागरिक मात्रै घरमा रहने र धेरै समय उहाँहरूलाई दिन नसक्ने, के भइरहेछ कसो भइरहेछ भनेर उहाँहरूको समस्या सुन्न बुझ्न नपाइरहेको अवस्था छ। त्यसकारण ज्येष्ठ नागरिकहरूमा हुनुपर्ने मेडिकल केयर अथवा स्वास्थ्य सम्बन्धी हेरचाह र सचेतना चाहिँ कम भएको मैले महसुस गरेको छु। अलिकति हामीले जान्नै पर्ने ज्येष्ठ नागरिकहरूमा यी लक्षणहरू छन् भने चाहिँ थप परीक्षण गर्न नछुटाउँ है, यिनीहरू चाहिँ अलि डेन्जर लक्षण पनि हुन सक्छन्। जस्तै तौल घट्नु अथवा राम्रै खाना खाइरहनु भएको व्यक्तिले खानामा रुचि कम हुँदै जानु, यसमा अल्सर, उमेरले गर्दा हुन सक्ने क्यान्सर, कलेजोमा पित्तथैलो, पित्तको नलीमा पत्थरीदेखि लिएर कलेजो पित्तथैलोको नै नराम्रा रोगहरू, जन्डिस, डिप्रेसन, मनोगत रूपमा आज भोलि पर्सि सोच्दै गएर खाना नखानु र नखाएको कारणले दुब्लाउनु, औषधिहरूको प्रभाव, ज्येष्ठ नागरिकहरू विभिन्न औषधिहरू खाइरहनु भएको हुनसक्छ, ती औषधिले उहाँलाई तौल घट्ने र खाना नरुचाउने बनाइरहेको हुनसक्छ भने मधुमेह ज्येष्ठ नागरिकमा पुग्दा एक प्रकारको फ्रस्ट्रेसनको रूपमा जीवनभरि एउटा न एउटा मलाई रोग छ भन्ने औषधिहरूले पनि र खाना राम्रोसँग नखाइदिने समस्या हुनसक्छ। छिट्टै थाक्ने र गल्ने, यदि ज्येष्ठ नागरिकले म पहिलाभन्दा धेरै थाकेँ, गलेँ, हिँड्नै छोड्नुभयो, बेडमै मात्रै बस्नुहुन्छ बुवा आमा भनेर भन्नुभयो भने त्यो सङ्केत शरीरमा चाहिने अक्सिजन र मुटुको पावर कम भएर हुनसक्छ, फोक्सोको समस्याले हुनसक्छ, शरीरमा समग्रगत रगत नै घटेर पनि त्यस्तो हुनसक्छ। त्यस्तै व्यवहारमा र स्मरणमा परिवर्तन आयो, सम्झिने क्षमता घट्यो, व्यवहार परिवर्तन आयो, म कहाँ छु, के गर्दैछु, कोसँग बोल्दैछु, चिनेकै मान्छेलाई पनि एउटा कुरा अहिले भन्यो एकछिनपछि बिर्सिहाल्ने, यी सबै कुराहरू चाहिँ यो उमेरमा अल्जाइमर भन्ने स्मरण क्षमता कम हुने रोग, कहिलेकाहीँ त्योसँगै थरथराट, काम्ने, पार्किन्सन भन्ने रोग, त्यस्तै गरी मानसिक रूपमा अलिक विक्षिप्त भएर आफ्ना कुराहरू भन्ने बुझाउने ठाउँ नहुँदै जाँदा एक्लोपनको महसुस हुँदा पनि त्यो व्यवहारमा परिवर्तन आउन सक्छ। दिशा पातलो हुनु, दिशा लाग्यो भनेर बाथरुम टोयलेट जानु तर लामो समय बिहानको पख लाग्ला जस्तो भए पनि नलाग्ने र अलिअलि आएर सिद्धिएर फर्केर आउँदा फेरि दिशा लागे जस्तो हुनु, पिसाबको धारो क्लियर नहुनु, थोरै पिसाब लाग्नु, बार बार राति उठ्न पर्नु र त्योभन्दा नि सबैभन्दा महत्त्वपूर्ण कुरा दिशा या पिसाबबाट रगत आउनु। कहिलेकाहीँ अल्सर, पुरुषमा भए प्रोस्टेट, क्यान्सर, मृगौलाका रोगहरूको पनि सङ्केत हुन सक्छ। नयाँ डल्ला या नयाँ गिर्खा त्यो उमेरमा देखिनु, जब हामीले ज्येष्ठ नागरिक उमेरमा देखिनु, ट्युमर अथवा क्यान्सरको सङ्केत हुन सक्छ। ढल्ने, काम्ने, अडिने बेला बार बार फ्री फल हुने, घुँडाहरूले खुट्टाले ढाडले नधानेर ढल्ने, टाउको दुख्ने, पहिलो पटक जीवनमा पहिला पहिला टाउको नदुखेको व्यक्तिलाई टाउको दुख्ने, बान्तै आएपछि बल्ल आराम हुने अथवा बान्ता पनि हुने, यी सबै कुराहरू चाहिँ हड्डी खिने ओस्टियोपोरोसिस, घुँडा खिने आर्थराइटिस, मासुहरू गल्ने मसलको मायोप्याथी र ट्युमरहरूको सङ्केत हुन सक्छ। यसको अर्थ के हो भने यो उमेरमा सामान्य मानिएका लक्षणहरू यदि ज्येष्ठ नागरिकमा महिनौसम्म रहे भने र यी सङ्केतहरू देखिए भने कतै थप परीक्षण गरेर केही दीर्घकालीन रोगहरू उही ज्येष्ठ नागरिक भइसकेपछि शरीरको इम्युनिटी पावर लो हुने, रोगसँग लड्न नसक्ने र त्यस्ता रोगहरू दीर्घ रोगहरू पनि त्यही उमेरमा बढी लाग्ने हुनाले थप परीक्षणको लागि चाहिँ विज्ञ चिकित्सकको परामर्शमा पुर्याउनलाई चाहिँ हामीले पारिवारिक जिम्मेवारी र समाजमा पनि त्यो खालको चाहिँ ज्येष्ठ नागरिक संरक्षण र उपचारको खालको एउटा सचेतना चाहिँ जरुरी देख्छु।